दर्शकवृन्द नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 डगाहा भन्ने गाउँमा आइपुगेको छु। यो गाउँमा अधिकांशत मगर समुदायको बसोबास छ। यो गाउँको एउटा चेली 24 वर्षीय सुमित्रा आले मगरले एउटा यस्तो साहस देखाइदिनु भएको छ कि यतिखेर सुमित्रा यो भेगको लागि उदाहरणीय पात्र बनेकी छिन्। हो, उनले आफ्नो बुवाको निधनपछि काजक्रियामा बसेर यो ठाउँको लागि छोरी मान्छेले पनि बुवाको काजक्रिया गर्न सक्छन्, गर्नुपर्दछ भन्ने बलियो एउटा उदाहरण प्रस्तुत गर्ने भएको छ। यो उत्साहित समाचार तपाईँ बीचमा ल्याउनका लागि हामी उनको घर खोज्दै यहाँ आइपुग्दाखेरि हिजो मात्रै काजक्रिया सकिएपछि उनी फर्मल ड्रेसमै उपस्थित भएको बेलामा हामीले योसँग सम्बन्धित रहेर विशेष कुराकानी।
मेरो घरमा चाहिँ दाजुभाइ यस्तो छैन हैन, दिदीबहिनीहरू मात्रै हो, हामी 6वटा दिदीबहिनी हो। अनि 3टाको बिहे भइसक्यो, अनि 2टा चाहिँ इक्जाम छ भनेर उनीहरूलाई नराखेको। अनि मेरो बुवाको भतिजाहरू हुनुहुन्छ है, अनि उहाँहरूले अनि गाउँको मान्छेले पनि भन्नुभयो उहाँहरूलाई उहाँहरू बस्दैन, अनि तपाईँ आफै बस्नु भनेर भन्नुभयो। अनि त्यही भएर छोरा नभएकोले अनि म आफै बस्यो भने मेरो बाउको भतिजाहरू हुनुहुन्छ है, उहाँहरूले बस्यो भने चाहिँ उहाँहरूलाई चाहिँ छुट्टै अंश आदि नै दिनुपर्ने रे। अनि हामी त त्यस्तो खासै धनी त छैन है, हामी यस्तै गरिब छौँ, अनि हामी त्यही भएर दिन पनि नसक्ने। अनि त्यही भएर मेरो बाउको ऊ
छोरी भएर जन्मिनु अभिशापै हो भने, छोरी भएर जन्मिनु अभिशापै हो भने, बारीलाई नजन्माइदेऊ सृष्टिले, बारीलाई नजन्माइदेऊ सृष्टिले।
धेरै टाढो पुग्नुपर्ने कि घरबाट, मम्मी चाहिँ यहीँ खानुहुन्थ्यो, म चाहिँ एक्लै उहाँ। अनि त्यो बाजेहरूसँग, त्यो पण्डित बाजेहरूसँग खोलामा उहाँ आधी घन्टाको बाटो जानु पर्थ्यो। त्यतिखेर अब जाडोको बेला है, धेरै दुःख हुन्थ्यो, रुनु मन लाग्थ्यो।
के गर्ने होला भनेर तिमीलाई त्यो भएन सुरुमा? नरौ सुमित्रा, अब तिमीले यो हिम्मतको साथ जित्यौ नि त होइन? छोरा त बाट तिमी अगाडि आइसक्यौ, फेरि
त्यतिखेर त अलि आर्थिक स्थिति नै अलि उ थियो, अनि त्यही भएर मैले पढाइ पनि छोडिदिएँ। बहिनीहरू चाहिँ अहिले पढ्दैछ।
बहिनी पढाइरहेछौ भनेपछि आफूले पढ्न नसके पनि बहिनीहरूलाई चाहिँ पढाउनुपर्छ भनेर दुःख गरेर खेतीपाती गरेर गरिरहेछौ होइन?
हजुर, खेती। हजुर हजुर
यस्तो स्कुलको सरहरू पनि आउनुभयो नि तपाईँहरूलाई भेट्नलाई होइन?
हजुर। सुरुमा आउनुभएको थियो, गुरु सर आउनुभएको थियो, राति आउनुभएको थियो, फुलमाया भन्यो, अनि हजुर भने, अनि एउटा फोटो खिच्छु ल भने, अनि हुन्छ भने, अनि यहीँ चुलामा बसेर फोटो हालिदिनु भएको रहेछ सरले। मेरो बुवा थला परेको 3-4 वर्ष भयो यसरी, आँपको रुखमा बाँसको रुखबाट खसेर दुईवटा खुट्टा यस्तो खुस्किएको बुवाको चाहिँ हस्पिटलमा लाने बेला नि म र गाउँको दाइ हुनुहुन्थ्यो, कालु दाइ भन्ने, गाउँको दाइ र म भएर लिएर गएको हो।
ए ए
अनि सधैँ खालि बिरामी भयो भने यताउति केही गर्नु पऱ्यो भने मै नै हुन्थ्यो कि, दिदीहरू सबैको बिहे भइसक्यो, मम्मी बिरामी भयो भने आफै जानु पर्थ्यो, बुवा बिरामी भयो भने हस्पिटलमा एक्लै आफै जानु पर्थ्यो।
भनेपछि बुवाको धेरै सेवा गर्यो सुमित्राले होइन?
हजुर, कुमुद सबै एकै ठाउँमा हुन्थ्यो बुवाको।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने।
नमस्ते।
नमस्ते।
कति दिन बसियो?
9 दिन
9 दिन। दशौँ दिनमा काम सकियो होइन?
होइन, 9 दिनमा के अरे 10 दिनमा आइतबार रे, आइतबार नुन खान नहुने रे, त्यही भएर 9 दिनमै सिधा शनिबारै।
मङ्सिरको 26 गते बुवाको निधन भएपछि अनि तिमी काजक्रियामा बस्ने कुरा, मैले तिमी भने है, मैले बहिनी भनेर है, अनि काजक्रिया बस्ने कुरा चाहिँ कसरी आयो?
हुन्छ। कसरी भन्दा पनि मेरो घरमा चाहिँ दाजुभाइ यस्तो छैन होइन, दिदीबहिनीहरू मात्रै हो, हामी 6वटा दिदीबहिनी हो। अनि 3टाको बिहे भइसक्यो, अनि 2टा चाहिँ इक्जाम छ भनेर उनीहरूलाई नराखेको। अनि मेरो बुवाको भतिजाहरू हुनुहुन्छ है, अनि उहाँहरूले अनि गाउँको मान्छेले पनि भन्नुभयो उहाँहरूलाई उहाँहरू बस्दैन, अनि तपाईँ आफै बस्नु भनेर भन्नुभयो। अनि त्यही भएर छोरा नभएकोले अनि म आफै बसेको।
कति राम्रो है। जस्तो गाउँ समाजमा चाहिँ छोरी मान्छेहरू चाहिँ काजक्रिया बस्नुहुन्न भन्ने खालको कुरा हुन्छ नि, अनि यहाँको चाहिँ गाउँ समाज आफन्तहरूले चाहिँ सुमित्रालाई बस्नको लागि प्रेरणा दिनुभयो, ए बस भन्नुभयो?
हजुर हजुर। अब छोरा छैन, अब यस्तो रे के अरे बस्यो भने मेरो बाउको भतिजाहरू हुनुहुन्छ है, उहाँहरूले बस्यो भने चाहिँ उहाँहरूलाई चाहिँ छुट्टै अंश आदि नै दिनुपर्ने रे। अनि हामी त त्यस्तो खासै धनी त छैन है, हामी यस्तै गरिब छौँ, अनि हामी त्यही भएर दिन पनि नसक्ने। अनि त्यही भएर मेरो बाउको ऊ म आफै बोक्छु भनेर म आफै बसेको।
ए तिमीले हिम्मत गर्यौ होइन? तिमीले ल म बस्छु भन्दाखेरि चाहिँ के भने?
अनि हुन्छ भने सामा दाईहरूले पनि सोध्नु भएको थियो खोलामा पनि जाने बेला, यहाँबाट बाउको लास त मैले यहीँबाट नै उठाएको हो, ताकबत्ती पनि म आफै मेरै हातले दिएको हो। अनि खोलामा पुगेर पनि दाईहरूले भन्नुभएको थियो कि नसक्ने भए म बस्छु भनेर। अनि मैले म सानो छैन, म ठुलो भइसक्यो, म आफै बस्छु भनेर नि म आफैले बसेको।
जस्तो प्राय महिलाहरूले चाहिँ यो अब सद्गत गर्न जाँदाखेरि लास बोक्दैनन् नि होइन, त्यो मृत शरीर बोक्दैनन्।
हजुर।
अनि सुमित्राले चाहिँ आफैले काँध हालेर गएको,
हातमा चाहिँ के अरे यहाँ उठाउनु बेला चाहिँ आफैले उठाएको, अनि बोक्ने चाहिँ गाउँको दाजुहरूले बोकेर लगिदिनु भएको,
अनि दागबत्ती चाहिँ आफैले दिएको।
आफैले मेरै हातले दिएको।
त्यतिखेर चाहिँ कस्तो सुरुमा चाहिँ मनमा के कुरा आयो?
मनमा के कुरा आयो भन्दा पनि अब
कस्तो कस्तो होला के होला भन्ने आयो कि होइन म गर्छु भन्ने त्यस्तो आयो कि कस्तो आयो?
होइन, म नै गर्छु नै भन्ने आयो मनमा, अनि म आफैले
जस्तो अरू मान्छेहरू काजक्रिया बस्दाखेरि गाह्रो हुन्छ भन्ने कुरा पनि सुनिन्छ नि त होइन?
सुनिन्छ। हजुर
त्यस्तो हुँदाखेरि चाहिँ अझ जाडोको सिजन पनि थियो, त्यो हुनाले गर्दाखेरि अलिकति मनमा चाहिँ डर लागिरहेको थियो।
एकदम। अब यस्तो कहिले पनि परेको थिएन, फर्स्टचोटि बाउ बित्दा फेरि यस्तो पऱ्यो, त्यही पनि बस्नु पऱ्यो 9 दिनसम्म। यसरी नुन अहिलेसम्म जन्मेदेखि यत्रो भयो, अहिलेसम्म कसैको पनि बारेको थिएन। सुरुमै बाउ पऱ्यो, अनि त्यही पनि कपडा लाएर बस्नु पऱ्यो। अब अलिअलि डर त भइहाल्छ नि सुरुदेखि नै।
त्यस्तो त्यही भएर त्यो रुगा पनि लागिरहेछ है सुमित्रालाई, 9 दिनसम्म चिसोमा बस्यो नि त।
हजुर चिसोले
अनि त्यो कोरामा बस्दाखेरिको अनुभव चाहिँ कस्तो कस्तो भयो?
एकदम दुःख है धेरै नै। अनि यहाँबाट खाना बनाउन पुग्नुपर्ने उहाँ खोलामा, अनि धेरै टाढो पुग्नुपर्ने कि घरबाट। मम्मी चाहिँ यहीँ खानुहुन्थ्यो, म चाहिँ एक्लै उहाँ। अनि त्यो बाजेहरूसँग, त्यो पण्डित बाजेहरूसँग खोलामा उहाँ आधी घन्टाको बाटो जानु पर्थ्यो। त्यतिखेर अब जाडोको बेला है, धेरै दुःख हुन्थ्यो, रुनु मन लाग्थ्यो।
के गर्ने होला भनेर तिमीलाई त्यो भएन सुरुमा? नरौ सुमित्रा, अब तिमीले यो हिम्मतको साथ जित्यौ नि त होइन? कोरा तबाट तिमी अगाडि आइसक्यौ। तिमीलाई अब हामीलाई कस्तो लाग्यो भने नि सुमित्रा, तिमीले चाहिँ हिम्मत गर्यौ, त्यही भएर नै हामी तिम्रो कुरा चाहिँ ल्याउनुपर्छ भन्ने लागेर हामी आएको होइन। त्यस कारणले तिमी नरौ। अब रुने भन्दा पनि अरूलाई चाहिँ म्यासेज दिने हो के, तिमीले हिम्मत जुन गर्यौ नि, अरूलाई पनि ओहो सक्दो रहेछ सुमित्राले सक्छ भने हामीले किन सक्दैन भनेर देशभरिको छोरीहरूलाई हेरेर प्रेरणा मिल्छ नि त होइन? कुन कुराले बढी तिमीलाई छोयो ठ्याक्कै?
बढी चाहिँ यो दुःखमा बस्दाखेरि अब यस्तै जाडोको भयो है, अनि खाना बनाउँदाखेरि खाँदाखेरि चाहिँ एकदम धेरै दुःख लाग्यो कि यसरी खानुपर्ने रहेछ, यस्तो त्यो पनि पत्तामा जस्तो लाग्यो,
जस्तो दाजुभाइ भएको भए मैले गर्नु पर्थेन भन्ने लाग्यो।
यस्तो गर्नु पर्थेन। धेरै दुःख हुँदो रहेछ, धेरै गाह्रो भयो 9 दिनसम्म कटाउनलाई। अनि अब खोलामा जानुपर्ने, आफै पुगाउनु पर्ने, आफै खानुपर्ने,
बुवाको चाहिँ कस्तो याद आउँथ्यो त्यतिखेर? बुवालाई चाहिँ कति मिस हुन्थ्यो त्यतिखेर?
धेरै याद आउँथ्यो।
जस्तो सुमित्रा त 24 वर्ष भएछ नि होइन?
हजुर।
दिदीको पनि बिहे भइसकेको, अनि अर्को तिमीभन्दा मुनिको पनि बहिनीको पनि बिहे भइसकेको रहेछ।
मुनि बहिनी पनि भइसक्यो।
अनि 24 वर्षसम्म आमा बुवालाई सघाएर बसिरहेको रहेछ होइन सुमित्रा?
हजुर।
बुवा आमासँग सबभन्दा बढी समय दिएको लिएको होइन सुमित्राको हो नि त।
हजुर।
अनि बढी घुलमिल भयो बुवासँग दुःखमा होइन, खेतीपातीमा। कुन कुरा चाहिँ बढी याद आउँथ्यो सुमित्रालाई बुवाको
यस्तो खेतीको बेला
खेती बेलामा? सँगै दुःख गरेछ नि त होइन?
हजुर सँगै दुःख गरेको त्यसैको याद आउँथ्यो
के भन्नुहुन्थ्यो बुवाले चाहिँ? अब छोरी बिहे गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो होला होइन?
हुन्थ्यो। अनि मैले चाहिँ अनि मम्मीले अहिले मान्छेहरूले पनि भन्नुहुन्थ्यो अब बिहे गर्नुपर्छ यत्रो भइसकेको भने। मेरो बुवा थला परेको 3-4 वर्ष भयो यसरी आँपको रुखबा बाँसको रुखबाट खसेर दुईवटा खुट्टा यस्तो खुस्किएको बुवाको चाहिँ हस्पिटलमा लाने बेला नि म र गाउँको दाइ हुनुहुन्थ्यो, कालु दाइ भन्ने गाउँको दाइ र म भएर लिएर गएको हो।
ए ए
अनि सधैँ खालि बिरामी भयो भने यताउति केही गर्नु पऱ्यो भने मै नै हुन्थ्यो कि, दिदीहरू सबैको बिहे भइसक्यो, मम्मी बिरामी भयो भने आफै जानु पर्थ्यो, बुवा बिरामी भयो भने हस्पिटलमा एक्लै आफै जानु पर्थ्यो।
भनेपछि बुवाको धेरै सेवा गर्यो सुमित्राले होइन?
हजुर, कुमुद सबै एकै ठाउँमा हुन्थ्यो बुवाको। 3 वर्ष।
3 वर्षसम्म स्याहारेपछि बुवाले यो संसार छोड्नु भयो होइन?
हजुर।
अब त झन् मम्मी एक्लै हुनुभएको छ होइन, बहिनीहरू साना छन्, काम क्रिया सक्यो होइन।
हजुर।
यो सकिरहँदाखेरि चाहिँ तिमीलाई भेट्न आउनेहरू मान्छेहरू आउँथे नि, के भन्थे उनीहरूले?
हजुर। मान्छेहरू आउँदाखेरि त्यो काम त्यो भित्र बस्दाखेरि त्यो कुरीभित्र बस्दाखेरि पनि अनि मान्छेहरू आउनुहुन्थ्यो, गाउँको मान्छेहरू। अब यतातिर त चामल एक महिना चामल अनि पैसा लिएर आउने चलन छ है। अनि त्यतिखेर आउँदाखेरि चाहिँ मान्छेहरू भन्नुहुन्थ्यो छोरी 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 के अरे छोराले मात्रै यस्तो काम नगर्ने, के अरे छोराले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, छोरी मान्छेले पनि गर्दाखेरि हुन्छ भनेर अनि त्यो गाउँको मान्छेहरू आउनुहुन्थ्यो। अनि तै हो छोरा भने नि छोरी भने नि तै हो भन्नुहुन्थ्यो। अनि धेरै दुःख लाग्थ्यो कि
जिम्मेवारी छ भन्दाखेरि होइन, र समाजले जे अपेक्षा गर्यो, परिवारले जे अपेक्षा गर्यो नि सुमित्रामाथि, सुमित्राले त्यो पुरा त गरी नि त होइन?
गरी।
त्यो कुराले चाहिँ तिमीलाई गर्व लाग्छ नि होइन?
हजुर।
जस्तो सुमित्राले अब बिचमै पढाइ छोड्नु पर्यो होला होइन, पारिवारिक अवस्थाले गर्दाखेरि।
अब त्यतिखेर त अलि आर्थिक स्थिति नै अलि उ थियो, अनि त्यही भएर मैले पढाइ पनि छोडिदिएँ। बहिनीहरू चाहिँ अहिले पढ्दैछ।
बहिनी पढाइरहेछौ भनेपछि आफूले पढ्न नसके पनि बहिनीहरूलाई चाहिँ पढाउनुपर्छ भनेर दुःख गरेर खेतीपाती गरेर गरिरहेछौ होइन?
हजुर। खेती। हजुर। हजुर।
जस्तो स्कुलको सरहरू पनि आउनुभयो नि तपाईँलाई भेट्नलाई होइन?
हजुर। सुरुमा आउनुभएको थियो, गुरु सर आउनुभएको थियो, राति आउनुभएको थियो, फुलमाया भन्यो अनि हजुर भने, अनि एउटा फोटो खिच्छु ल भने, अनि हुन्छ भने, अनि यहीँ चुलामा बसेर फोटो हालिदिनु भएको रहेछ सरले।
नरो सुमित्रा, अनि ती उहाँले हालिदिइसकेपछि मिडियाहरूमा आयो होइन, अनि हामीलाई पनि खबर आयो यसरी बसेका छन् एउटा चेली भनेपछि, अनि हामी पनि खोज्दै खोज्दै उहाँदेखि आयौँ, भेट भयो।
हजुर।
जस्तो अरूलाई चाहिँ अरू छोरी चेलीहरूलाई के भन्न चाहन्छौ सुमित्रा?
अरू छोरी चेलीहरूलाई यस्तै के अरे छोरा नै हुनुपर्छ भन्ने पनि छैन है।
अब छोरीले पनि गर्न सक्ने रहेछ यस्तो काम भन्छु।
जस्तो कतिपय बुवा आमाहरू हुन्छ नि, मेरो त छोरै छैन, अब मेरो चाहिँ अब मरेपछि म चाहिँ स्वर्गमा जाँदिनँ, मलाई चाहिँ अब गर्ने मान्छे कोही हुँदैन भन्ने खालको चिन्ता पनि गरिरहेको बुवा आमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्ने सुमित्राले?
हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने छोराले मात्रै गर्ने काम होइन रहेछ यो होइन, छोरीले पनि सक्ने रहेछ। त्यसरी त्यस्तो बुवा आमाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने
नर है, तिमी रुनु हुँदैन नि, तिमी त साहसी छोरी हो नि त, अरूलाई पनि साहस दिने छोरी भएपछि तिमीले त रोएर होइन, अब मान्छेहरूलाई चाहिँ हिम्मत दिने काम चाहिँ गर्नु पऱ्यो नि त,
बुवाको कुरा सुन्दाखेरि त रुनु मन लाग्छ।
हो नि। धेरै समय होइन दुःख सुख धेरै माया पनि गर्नुहुन्थ्यो नि, जस्तो मलाई यसै सहयोग गरिरहेको छ, काम सघाउँछ भनेर माया पनि बढी गर्नुहुन्थ्यो होला नि छोरीहरूमध्ये।
हजुर हजुर, छोरीहरूमध्ये पनि। अनि बुवाले त सानैदेखि नै यस्तो पिट्नुहुन्थेन कि, मम्मीले चाहिँ अलिअलि गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो।
ए
बुवाले जन्मियादेखि यत्रो भयो है, अहिलेसम्म पिट्यो भने थाहा छैन, गाली चाहिँ गर्नुहुन्थ्यो अलिअलि।
अब काजक्रिया सक्यो होइन, अब नियमित काममा फर्किनु पर्यो, अब खेतीपातीमा पनि लाग्नु पर्यो होइन,
हजुर हजुर, अब खेती हजुर
के के छ त अब के गर्नुपर्ने, झन् दायित्व त बढेर आयो नि।
एकदम धेरै। अब
भन त, जस्तो बिहे गर्ने कुराहरू आउँदाखेरि के भन्ने गरेको थियो र सुमित्राले? यो कुरा हामीले गर्दै थियौँ नि।
म बिहे गर्ने कुराहरू चाहिँ बिहे गर्ने मान्छेहरूले भन्नुहुन्थ्यो अब यस्तो केटा लिएर आउँछु बिहे गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो है। अनि म चाहिँ बिहे गर्दिनँ, बुवा पनि अब त्यस्तो हुनुहुन्थ्यो बिरामी, अनि म बिहे गर्दिनँ अहिले नै भनेर भन्थ्यो। अनि अहिले बुवा पनि त्यस्तो, अब त बिहे नै गर्नु मन लाग्दैन अब झन्। अब मम्मी एक्लै हुनुहुन्छ घरमा, दिदीहरू सबै बिहे गरेर अर्का घर गइसक्यो। अब बहिनीहरू दुइटा छ सानो सानो, उनीहरू बिहेको कुरा आउँदा चाहिँ मलाई बिहे चाहिँ गर्न मन लाग्दैन।
अब चाहिँ झन् बिहे नगरिकन आमाको सेवा गरेर बस्ने विचार छ?
हजुर, अब छोरी मान्छे जेसुकै गरे पनि बिहे गरेरै जानुपर्ने रहेछ। अब हेरौँ खै, मम्मी एक्लै हुनुहुन्छ अहिले घरमा पनि।
बहिनीहरू कति कतिमा पढ्छन्?
आठमा दुइटा जम्ले हो, आठमा।
ए जुम्ले हो,
हजुर
8 कक्षामा पढ्छन् उनीहरू, अहिले पढ्न गएका छन्
हजुर हजुर
यहीँ मवादेवी माविमा पढ्ने हो।
हजुर, यहीँ
ल ठिक छ सुमित्रा है, हामीले कुराकानी गऱ्यौँ, हामीलाई खुसी लाग्यो कि सुमित्राले साहस गरेर यो काम पुरा गर्न सफल भयो होइन। यो बिचमा केही भएन सुमित्रालाई,
केही
अब अरूको लागि पनि यो प्रेरणा बनोस् भन्ने हामी कामना गर्छौँ। जस्तो धेरै मान्छे प्रेरणा दिए नि, गर्नुपर्छ उ गर्नु, उहाँहरूलाई चाहिँ के म्यासेज दिन चाहन्छ यो काममा चाहिँ हौसला जसले दिनुभयो उहाँहरूलाई के भन्न चाहन्छ?
उहाँहरूलाई खुसी लाग्यो। उहाँहरूले अब छोरा मान्छे छैन तिमी नै बस्नुपर्छ भन्दाखेरि चाहिँ अनि एकदम धेरै खुसी लाग्थ्यो कि अब छोरा भए पनि छोरी भए पनि होइन। अब।
हस् सुमित्रा, ल अब नरौ, अब हामी कुराकानी पनि अन्तिम गर्छौँ र तिमीलाई यो समयको लागि, समय र कुराकानीलाई धेरै धेरै धन्यवाद छ।